जे गरे पनि चल्छ कोशी प्रदेशमा। कोशी प्रदेश सरकारको सत्ता साझेदार नेकपा एमाले र नेपाली काङ्ग्रेस बीचको भागबन्डाले प्रदेश खेलकुद विकास बोर्डलाई जम्बो संरचनामा परिणत गरेको छ। बुधबार राति गरिएको नियुक्तिमा सदस्य सचिव सहित 11 जना पदाधिकारी तथा सदस्यहरू समावेश गरिएका छन्। सरकारले केही समय अघि मात्रै अध्यादेश मार्फत बोर्डको संरचना खुलाउँदै सदस्य संख्या 4 गुणाले बढाएको थियो। त्यही संशोधित कानुन टेकेर अहिले नियुक्ति गरिएको हो। सदस्य सचिवमा एमाले निकट विप्लव घोष, उपाध्यक्षहरूमा एमालेकी सन्तोषी श्रेष्ठ र काङ्ग्रेसका बसन्त अर्याल नियुक्त भएका छन्। यसअघि सानो र कार्यमुखी मानिएको बोर्ड अहिले राजनीतिक भागबन्डाको प्लेटफर्म बनेको आलोचना बढ्दो छ। खेल क्षेत्रमा सरोकारवालाहरूले दक्षता, अनुभव र योजनाभन्दा दलगत कोटालाई प्राथमिकता दिएको आरोप लगाउन थालिएको छ। 4 वर्षे कार्यकालको लागि नियुक्त यो टोलीले खेलकुदमा नतिजा दिन्छ कि राजनीतिक नियुक्तिको अर्को उदाहरण मात्रै बन्छ, अबको परीक्षा त्यही हो।